नमस्कार, आज क्लासमा म तपाईलाई type of leveling staff, leveling staff कति प्रकारको हुन्छ, कति थरीका हुन्छ, त्यो कुरा चाहिँ बुझाउनलाई गइरहेका छौँ। र तपाईले हेर्न सक्नुहुन्छ, यो जति कुरा मैले लेखेका छौँ यो सबै चाहिँ type of leveling staff, leveling staff कति प्रकारको छ त्यो कुरा चाहिँ लेखेका छौँ र फिगरका साथमा चाहिँ डिटेल एक्सप्लेनेसन गर्न खोजिरहेका छौँ। र तपाईले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ लेभलिङ स्टाफको फिगर पनि बनाएका छौँ ग्रेजुएसनको साथमा र यही फिगरलाई के गरेका छौँ मैले यहाँ चाहिँ जुम आउट गरेर बनाएका छौँ। र लेभलिङ स्टाफको प्रकार पढ्नुभन्दा पहिला म अलिकति तपाईलाई के रिमाइन्ड गराउन चाहन्छु कि लेभलिङ के हो। तपाईले परिभाषा पढ्नुभएको होला, याद गर्नुभएको होला कि it is the process of determining the relative altitude yeah elevation of a point on the surface of the earth or beneath of the surface of the earth। भन्नुको तात्पर्य के छ कि लेभलिङ एउटा यस्तो प्रोसेस हो जसले के गर्छ, अर्थ सर्फेसमा भएको कुनै पनि पोइन्टको एलिभेसन या अल्टिच्युड चाहिँ पत्ता गर्ने काम गरिन्छ, डिटरमाइन गर्ने काम गरिन्छ है। र लेभलिङ गर्नमा तपाईलाई मुख्यतया दुईवटा चाहिँ यो इक्विपमेन्टको चाहिँ आवश्यकता पर्ने गरिन्छ, एउटा लेभलिङ मेसिन र अर्को लेभलिङ स्टाफ। त लेभलिङ स्टाफ कुन कुन लेभलिङ स्टाफ कहाँ कहाँ युज गरिन्छ र कुन कुन लेभलिङ स्टाफको कति कति अल्पमाप लिस्ट काउन्ट हुन्छ त्यो चाहिँ डिटेलमा चाहिँ आज हामी बुझ्न गइरहेका छौँ। र यो तपाईले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईको स्टाफ सम्बन्धी, लेभलिङ स्टाफ सम्बन्धी कुनै पनि कन्फ्युजन हुँदैन, सबै डिटेलमा चाहिँ तपाईले पनि बुझ्न सक्नुहुन्छ। र यदि च्यानलमा एउटा कुरा चाहिँ निवेदन गर्न चाहन्छु, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई अन गरेर राख्नुहोला र बुझौँ है। लेभलिङ स्टाफमा सुरुमा हेर्दाखेरि, इनिसियली हेर्दाखेरि तपाईको दुई प्रकारको हुन्छ। कुन कुन? एउटा सेल्फ रिडिङ स्टाफ र अर्को target staff। Self reading staff के हुन्छ है? लेभलिङ स्टाफ दुई प्रकारको हुन्छ, सेल्फ रिडिङ स्टाफ, अर्को target staff। Self reading staff यस्तो स्टाफ जसमा सर्भेयर आफै रिडिङ पढिन्छ, मैले नेपालीमा पनि लेखेका छौँ। जसले के हुन्छ, यस्तो स्टाफ, सेल्फ रिडिङ स्टाफ यस्तो स्टाफ जसमा सर्भेयर आफै रिडिङ पढिन्छ। सर्भेयरले के गर्छ, आफै रिडिङ पढ्छ। तपाईको यो इन्स्ट्रुमेन्ट स्टेसन हो जसमा चाहिँ के गरेका छौँ, यो लेभलिङ मेसिनलाई चाहिँ सेटअप गरेका छौँ र यहाँ स्टाफ लिएर स्टाफम्यान चाहिँ उभिराख्नु भएको छ है। र यो जुन आँखा हेर्दै हुनुहुन्छ यो आँखा कसको आँखा हो? सर्भेयरको आँखा हो। सर्भेयरले यो लेभलिङ मेसिनबाट हेर्छ अनि हेरेपछि कुनै न कुनै ठाउँमा त स्टाफमा चाहिँ के हुन्छ, फोकस त गर्छ। अनि त्यहाँको रिडिङ कसले नोट गर्छ? हाम्रो सर्भेयरले आफै नोट गर्छ त्यसबाट हेरेर। अनि त्यस्तो स्टाफलाई के भन्छौँ हामी? Self reading staff. त्यस्तै चाहिँ टार्गेट स्टाफको कुरा गर्दाखेरि यस्तो स्टाफ जसमा स्टाफ मेनले रिडिङ पढ्छ, यस्तो स्टाफ जसमा के हुन्छ, टार्गेट स्टाफमा स्टाफ मेनले चाहिँ रिडिङ नोट गर्ने गरिन्छ। जस्तै यहाँ फिगर हेर्न सक्नुहुन्छ तपाईँले, यो के हो? हाम्रो इन्स्ट्रुमेन्ट स्टेसन जसमा के गरेको छ, लेभलिङ मेसिन चाहिँ सेटअप भएको छ। र यहाँ जुन हेर्दै हुनुहुन्छ यो स्टाफ, यो स्टाफ भनेको टार्गेट स्टाफ हो र टार्गेट स्टाफलाई कसले समातेको छ? स्टाफम्यानले। र स्टाफम्यानको आँखा हो यो, जसले के गरिरहेछ, यो जुन हेर्दै हुनुहुन्छ तपाईँले यो टार्गेट हो, यो गोलो जुन हेर्दै हुनुहुन्छ तपाईँले टार्गेट हो र टार्गेटमा के गरिरहेछ, यो रिडिङ चाहिँ कसले पढिरहेछ? स्टाफम्यानले पढिरहेछ। त यही फरक हो। सेल्फ रिडिङ स्टाफमा के हुन्छ, सर्भेयर आफै चाहिँ रिडिङ चाहिँ नोट गर्ने गरिन्छ। टार्गेट स्टाफमा के हुन्छ, स्टाफम्यानले चाहिँ रिडिङ चाहिँ नोट गर्ने गरिन्छ। त यो कुरा हो। र यहाँ हेर्नु, सेल्फ रिडिङ स्टाफमा कति प्रकारको हो? चार प्रकारको हो है। सेल्फ रिडिङ स्टाफ चार प्रकारको हो, one length staff, folding staff, invert precision staff, त्यस्तै चाहिँ टेलिस्कोपिक स्टाफ और सपविथ टाइप स्टाफ एउटै कुरा हो। सुन्नुस्, पहिला चाहिँ वान लेन्थ स्टाफको कुरा गर्दाखेरि सुन्नुस् है, it is made with well seasoned wood। यो चाहिँ वेल सिजन वुडबाट बनेको हुन्छ, पुरै संशोधित गरेको वुडबाट बनेको हुन्छ। किनकि तपाईको वेल सिजन वुड भएन भने त्यति बेला के हुन्छ, तपाईको वुडमा टर्मिटिज धमिरा चाहिँ लाग्न सक्छ र त्यसले चाहिँ स्टाफलाई चाहिँ ड्यामेज पार्न सक्छ। त्यसैले के गर्नुपर्छ, वेल सिजन वुडबाट बनाउनु पर्छ। र तपाईको जति पनि काठबाट बनेको, वुडबाट बनेको स्टाफ हुन्छ त्यो सबै चाहिँ के गरेको हुन्छ, वेल सिजन नै वुडबाट बनेको हुन्छ। मेड विथ डियोडार वुड, यो जुन वान लेन्थ स्टाफ जुन हेर्दै हुनुहुन्छ तपाईँले, यो के हुन्छ, डियोडार एउटा रुखको नाम हो, त्यो वुडबाट बनेको हुन्छ, डियोडार वुडबाट बनेको हुन्छ। लिस्ट काउन्ट यसको के हुन्छ, 5 mm हुन्छ। अल्पमाप भनेको कमसे कम कति नाप्न सकिन्छ त लिस्ट काउन्ट हुन्छ यसको 5 mm हुन्छ है। It is also known as solid staff, यसलाई सोलिड स्टाफ पनि भनिएको छ किनकि यो चाहिँ एउटै लेन्थमा हुन्छ है, एउटै लेन्थमा हुन्छ र तपाईको 3 मिटरको हुन्छ, available in 3 meter long in one length, एउटै लेन्थमा हुन्छ। त्यसलाई चाहिँ फोल्ड तोल्ड गर्न केही मिल्दैन, त्यसलाई फ्लेक्जन गर्न मिल्दैन, त्यही कारणले के भनिएको छ, यसलाई सोलिड स्टाफ भनिएको छ। र अहिलेको वर्तमानमा हेर्दाखेरि यो चाहिँ कम्प्लिटली डिस्पेन्स भइसकेछ, यो चाहिँ युजमा आउँदैन किनभने तपाईको एउटै सोलिड स्टाफ छ, एउटै लेन्थमा हुन्छ, 3 मिटरको हुन्छ, त्यसलाई चाहिँ क्यारी आउट गर्नमा चाहिँ तपाईलाई गाह्रो परिरहेको हुन्छ, कुनै ठाउँमा लग्नलाई गाह्रो परिरहेको हुन्छ एउटै लेन्थमा भएको कारणले। यहाँ हेर्न सक्नुहुन्छ यो स्टाफ, त्यसको फिगर बनाएका छौँ मैले, वान लेन्थ स्टाफ 3 मिटरको छ, सोलिड स्टाफ पनि भनिएको छ त्यसलाई है। त्यस्तै चाहिँ फोल्डिङ स्टाफको कुरा गर्दाखेरि अब it is 4 meter long staff in consist of two portion। तपाईँले फिगर हेर्दै हुनुहुन्छ, दुईवटा पोर्सनमा चाहिँ विभाजन भएको हुन्छ। यो के? फोल्डिङ स्टाफ, एउटा यो 2 मिटरको र अर्को यो 2 मिटरको, र बिचमा के गरिएको हुन्छ? हिन्ज गरिएको हुन्छ। हिन्जले चाहिँ त्यसलाई जोइन्ट गरिएको हुन्छ है। Each being 2 meter hinge together, 2-2 मिटरको हुन्छ र के गरिएको हुन्छ? हिन्ज गरिएको हुन्छ। त्यही कुरा चाहिँ लेखेको छ। It is also known as hinge staff। Hinge गरिएको कारणले यसलाई के भनिएको छ? हिन्ज स्टाफ भनिएको छ। र म तपाईँलाई अलिकति यो चाहिँ हेराउन चाहन्छु। यो जुन हेर्दै हुनुहुन्छ, यो त रुलर हो, फोल्डिङ रुलर। फोल्डिङ रुलर हेर्दै हुनुहुन्छ तपाईँले, यस्तै हुन्छ है। तर यो चाहिँ रुलर छ, कतिवटा टुक्रामा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा टुक्रामा छ। तर यो के हुन्छ? फोल्डिङ स्टाफ दुईवटा टुक्रामा मात्रै हुन्छ र के गरिएको हुन्छ? हिन्ज गरिएको हुन्छ। यस्तै हिन्ज गरिएको हुन्छ है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, एउटालाई दुईवटालाई चाहिँ के गरिएको छ? हिन्ज गरिएको छ। यसरी तपाईँलाई के गर्नुपर्छ? यसलाई चाहिँ फोल्डिङ गर्न सकिन्छ यसलाई है मजाले। त्यही भएर चाहिँ यसलाई के भनिएको छ? फोल्डिङ स्टाफ भनिएको छ। यस्तै हुन्छ है। यो भनेको हाम्रो रुलर हो, तर यस्तै चाहिँ फङ्सन त्यसको यस्तै हुन्छ फोल्डिङ स्टाफको। बुझ्नुहोस् है, रिलेट गर्नुहोस्। It consist of circular bubble। यसमा चाहिँ के गरिएको हुन्छ? तपाईँको सर्कुलर बबल लागेको हुन्छ। के को लागि? Checking vertical condition. अब मान्नुहोस् त्यसलाई चाहिँ हामीले चाहिँ फोल्ड गर्न मिलेको कारणले चाहिँ के हुन्छ, कहिलेकाहीँ तपाईँको भर्टिकल नहुन पनि सक्छ। त्यसले के गरिएको हुन्छ? सर्कुलर बबल लगाइदिएको हुन्छ, त्यो भर्टिकल कन्डिसन भर्टिकल हो कि होइन त्यो कुरा चाहिँ जाँच्नलाई है। त यो भनेको हाम्रो फोल्डिङ स्टाफ हो। यो जुन हेर्दै हुनुहुन्छ तपाईँले, यो फोल्डिङ स्टाफ हो। फिगर मैले बनाइदिएको छु है। त्यस्तै चाहिँ इन्भार प्रिसिजन स्टाफको कुरा गर्दाखेरि सुन्नुहोस् है, इन्भार प्रिसिजन स्टाफको कुरा गर्दाखेरि it is made with Invar। Invar एउटा यस्तो मेटल हो जो इन्भारमा तपाईँलाई त थाहै छ, इन्भार के 36% निकल र 64% स्टिल मिलेर चाहिँ बनेको हुन्छ। त्यो Invar precision staff, it is made with इन्भारबाट बनेको हुन्छ। Thermal expansion is very little in this staff। Thermal expansion भनेको तापीय प्रसारण जुन हुन्छ यो स्टाफको, यो इन्भारबाट बनेको स्टाफ हो। त्यसैले के हुन्छ? थर्मल एक्सपान्सन, तापीय प्रसार जुन हुन्छ, यो धेरै धेरै नै कम हुन्छ त्यसमा है। त के हुन्छ? लिस्ट काउन्ट यसको के हुन्छ? थर्ड नम्बरमा हेर्नुहोस् त, least count is 1 mm। यसको चाहिँ लिस्ट काउन्ट के हुन्छ? 1 mm हुन्छ। यसलाई भन्दाखेरि मिटरमा भन्दाखेरि 0.001 मिटर हुन्छ। र तपाईँले हेर्न सक्नुहुन्छ यो के हुन्छ, यो जुन हेर्दै हुनुहुन्छ यतातिर यो स्टाफमा जुन के छ, मान्नुहोस् यहाँ के छ, 100 छ, 101 छ र 100 सेन्टिमिटर, 101 सेन्टिमिटर र यसलाई 100 र 101 सेन्टिमिटर बिचमा कति हुन्छ? 1 सेन्टिमिटरको हेरफेर छ र 1 सेन्टिमिटरको बिचमा के छ? 10वटा ग्रेजुएसन छ। भनाइको अर्थ एमएममा छ है, एमएममा गरिएको हुन्छ ग्रेजुएसन है। लिस्ट काउन्ट यसको के हुन्छ? 1 mm हुन्छ। The Invar staff is also 3 meter long staff। यो के हुन्छ? इन्भार प्रिसिजन स्टाफ 3 मिटर लङमा स्टाफ यो चाहिँ एभाइलेबल हुन्छ। It is use precise leveling work। तपाईँको के छ? लिस्ट काउन्ट यसको के छ? 1 mm छ। के हुन्छ यो स्टाफ तपाईँलाई कति बेला चाहिँ युज हुन्छ? जति बेला तपाईँलाई प्रिसाइज लेभलिङ वर्क गर्नु छ, एकदमै पुरै एकदमै चाहिँ एमएममा चाहिँ लिनु छ, त्यति बेला के गर्नुपर्छ तपाईँलाई? यो चाहिँ इन्भार प्रिसिजन स्टाफको चाहिँ युज गर्ने गर्छौँ। त्यस्तै चाहिँ टेलिस्कोप जुन हेर्दै हुनुहुन्छ तपाईँले, यो के छ? इन्भार प्रिसिजन स्टाफ 3 मिटर लेन्थमा चाहिँ एभाइलेबल हुन्छ। यसको ग्रेजुएसन के हुन्छ? एमएममा हुन्छ र सेन्टिमिटरमा हुन्छ है। एमएममा चाहिँ लिस्ट काउन्ट कति हुन्छ यसको? 1 mm हुन्छ। यति कुरा बुझिसकेपछि यहाँ हेर्नुहोस्, अब टेलिस्कोपिक स्टाफ भन्नुहोस् या सपविथ टाइप स्टाफ भन्नुहोस्, एउटै कुरा हो है। तपाईँलाई लोकसेवामा सोधिदिन सक्छ कि टेलिस्कोपिक स्टाफलाई अर्को नाम केले चाहिँ जानिन्छ त? सपविथ टाइप स्टाफ हो। र यसको चाहिँ पोइन्ट हेर्दाखेरि यहाँ हेर्नुहोस्, एक नम्बरमा के लेखेको छ? It is usually 4 meter long। यो के हुन्छ तपाईँको? 4 मिटर लङमा एभाइलेबल हुन्छ। It consist three pieces। यो जुन फिगर हेर्दै हुनुहुन्छ तपाईँले, यहाँ हेर्नुहोस्, यो के हुन्छ? तिनवटा पिसेज हुन्छ, एउटा पिस, दुईवटा, तिनवटा। यो के हुन्छ तपाईँको? फ्लेक्जन र एक्सटेन्सन गर्न मिल्ने चाहिँ के हुन्छ? यो स्टाफ चाहिँ हुन्छ, टेलिस्कोपिक स्टाफ, अन्टिना जस्तो है, एन्टिना जस्तो हुन्छ। र it consist three pieces। एउटा पिस, यो तलको पिस जुन हुन्छ त्यो 1.5 मिटरको हुन्छ, बिचको पिस के हुन्छ? 1.25 र माथिको पनि 1.25 मिटरको हुन्छ। र यो चाहिँ के हुन्छ? सोलिड हुन्छ। माथिको जुन हुन्छ त्यो सोलिड हुन्छ। मैले लेखेका छौँ यहाँ, top piece is also solid, जुन कति हुन्छ? 1.25 meter long and center portion is also, center portion जुन हुन्छ 1.25 मिटरको हुन्छ। Bottom portion is 1.5 meter long। यो जुन बटम पोर्सन जुन 1.5 मिटर लङ हुन्छ है। र तपाईँको shoes is provided in bottom। तपाईँको जुन जति पनि स्टाफ हुन्छ त्यसको चाहिँ तल के लगाइएको हुन्छ? सुज लगाइदिएको हुन्छ। किन? तपाईँले वेयर एन्ड टियरबाट बचाउनलाई। मान्नुहोस् तपाईँ चाहिँ के गर्नुहुन्छ? फिल्डमा दगुर्नुहुन्छ यो लिएर, अनि के हुन्छ? यो खिइन्छ र खिएपछि के हुन्छ? तपाईँको लेभलिङ रिडिङ चाहिँ एकुरेट आउँदैन। त्यसले के गरिएको हुन्छ? यसको फेदमा यो चाहिँ सुज लगाइदिएको हुन्छ ताकि हाम्रो रिडिङ चाहिँ नबिग्रोस्, त्यसको लागि सुज लगाइएको हुन्छ, सबैमा लगाइएको हुन्छ। यो जुन हेर्दै हुनुहुन्छ तपाईँले, यो भनेको हाम्रो के हो? टेलिस्कोपिक स्टाफ हो है। यो टेलिस्कोपिक स्टाफ हो, तर यो चाहिँ चारवटा चाहिँ टुक्रामा चाहिँ एभाइलेबल छ मसँग। र यो जुन हेर्नुहुन्छ 4 मिटरको छ, तर यसमा के भनिन्छ, टेलिस्कोपिक स्टाफ विभिन्न प्रकारको हुनसक्छ है। टेलिस्कोपिक स्टाफ कस्तो हुन्छ? एन्टिना जस्तो हेर्न सक्नुहुन्छ तपाईँले, एन्टिना जस्तो। यसरी चाहिँ के गर्नुभयो, फ्लेक्जन गर्नुहोस्, सुन्नुहोस् है, फ्लेक्जन गर्नु, एक्सटेन्सन गरियो, अहिले के गरियो, एक्सटेन्सन गरियो। र एक्सटेन्सन गरिसकेपछि म यसलाई के गर्न सक्छु, काम भइसकेपछि फ्लेक्जन पनि गर्न सक्छु। यहाँ हेर्नुहोस्, फ्लेक्जन गरिदिएँ है। र मलाई चाहिँ काम लाग्ने बेलामा के गर्छु, म यसलाई एक्सटेन्सन गरिदिन्छु, यसरी एक्सटेन्सन गरिदिन्छु, यसलाई एक्सटेन्सन गरिदिन्छु है। र तपाईँको इच्छाअनुसार के गर्न सक्नुहुन्छ, तपाईँले कहीँ लग्नु पर्दा यसलाई के गर्न सक्नुहुन्छ, तपाईँले फ्लेक्जन गर्न सक्नुहुन्छ है। त्यही भएर के हुन्छ, यो टेलिस्कोपिक स्टाफ अहिले चाहिँ एकदमै चाहिँ वर्तमानमा चाहिँ युज भइरहेको स्टाफ भनेको टेलिस्कोपिक स्टाफ हो है। र यहाँ हेर्नुहोस् तपाईँले के छ, अब टार्गेट स्टाफको कुरा गरौँ। यो सबैको कुरा त गरिसकेँ। टार्गेट स्टाफको कुरा गर्दाखेरि यस्तो स्टाफ जसमा चाहिँ रिडिङ कसले पढ्छ? स्टाफमेनले पढ्छ। यति यो जुन जति पनि हेर्नुभयो, यसमा के कसले चाहिँ रिडिङ पढ्छ? स्टाफमे, यो सर्भेयरले पढ्छ। के? सर्भेयरले पढ्छ, जसले चाहिँ कुन इन्स्ट्रुमेन्ट स्टेसनमा चाहिँ इन्स्ट्रुमेन्टबाट हेरिरहेको हुन्छ, त्यो लेभलिङ मेसिनबाट हेरिरहेको हुन्छ, जसले चाहिँ रिडिङ चाहिँ नोट गर्छ। तर टार्गेट स्टाफमा के हुन्छ, हाम्रो यो स्टाफमेनले चाहिँ रिडिङ चाहिँ नोट गर्ने हुन्छ। र यो टार्गेट स्टाफको बारेमा जान्दाखेरि यहाँ हेर्नुहोस्, टोटल लेन्थ 13 फिटमा चाहिँ एभाइलेबल हुन्छ। टार्गेट स्टाफ जुन हुन्छ नि, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, मैले के गरेका छौँ, टार्गेट स्टाफका फिगर चाहिँ बनाएका छौँ है। टोटल लेन्थ 13 फिटमा हुन्छ, दुई टुक्रामा हुन्छ, एभाइलेबल इन टु लेन्थ, दुई टुक्रामा हुन्छ र दुवै चाहिँ जोइन्ट गरेको हुन्छ। जसरी यहाँ हेर्नुभयो तपाईँले के हुन्छ, फोल्डिङ स्टाफ 4 मिटरको हुन्छ, दुई दुई मिटरको दुई टुक्रामा थियो हैन। त्यस्तै चाहिँ के हुन्छ, यो दुई टुक्रामा हुन्छ, available in two length, 6 feet plus 7 feet, दुईवटा चाहिँ लेन्थमा चाहिँ एभाइलेबल हुन्छ। ग्रेजुएसन इन बोथ फेस, दुवैपट्टि चाहिँ के हुन्छ, स्टाफको यतापट्टि पनि यतापट्टि पनि के गरिएको हुन्छ, ग्रेजुएसन गरिएको हुन्छ है। Provide vernier target is attached in staff that is up and down to move. जुन हेर्दै हुनुहुन्छ तपाईँले यो गोलो सर्किल, यो भनेको हाम्रो टार्गेट हो, टार्गेट हो। अनि टार्गेटलाई चाहिँ टाइट गर्नलाई के गरिएको छ, क्ल्याम्प स्क्रु चाहिँ प्रोभाइड गरिएको छ। र टार्गेटमा के गरिएको हुन्छ, यो भर्नियर स्केल पनि लगाइएको हुन्छ है। यो के हुन्छ, हाम्रो अप डाउन गर्नको निम्ति के गरिएको हुन्छ, टार्गेट चाहिँ एट्याच गरिएको हुन्छ, जसलाई चाहिँ टार्गेटलाई चाहिँ तपाईँले चाहिँ स्लाइड गराउन सक्नुहुन्छ, अप डाउन गर्न सक्नुहुन्छ त्यसको भित्रमा है। त्यही हुन्छ। Provided vernier and clamp screw, त्यसमा चाहिँ क्ल्याम्प स्क्रु र भर्नियर चाहिँ प्रोभाइड गरिएको हुन्छ। Reading is taken by staffman, यसमा चाहिँ के हुन्छ, टार्गेट स्टाफमा रिडिङ चाहिँ हाम्रो कसले चाहिँ रिडिङ नोट गर्ने गरिन्छ, स्टाफमेनले। लिस्ट काउन्ट यसको कति हुन्छ, 0.001 फिट है। यसको चाहिँ लिस्ट काउन्ट के हुन्छ, यो टार्गेट स्टाफको 0.001 फिट हुन्छ। यो पनि के हुन्छ, तपाईँको टार्गेट स्टाफ कति बेला चाहिँ तपाईँको युज हुन्छ, जति बेला तपाईँको प्रिसाइज लेभलिङ वर्क गर्नुपर्दा त्यति बेला चाहिँ के गर्नुपर्छ, यो टार्गेट स्टाफको चाहिँ युज गर्ने गर्छौँ है। त यो थियो तपाईँको, यो यति कुरा चाहिँ हेर्नुभयो तपाईँले के यो टार्गेट स्टाफको बारेमा। र यहाँ फिगर हेर्न सक्नुहुन्छ तपाईँले, मैले यहाँ फिगर चाहिँ देखाइदिन्छु तपाईँलाई। हेर्नुहोस् यो फिगर हेर्नुहोस्, यो चाहिँ हाम्रो टार्गेट स्टाफको फिगर हो। र फिगरमा चाहिँ यो फिगर पनि हेर्नुहोस् र अर्को म अहिले नै हेराउँछु है। एउटा चाहिँ यो फिगर पनि हेर्नुहोस्, यो फिगर पनि हेर्नुहोस्, यो डायग्रामवाला कस्तो हुन्छ, पज गरेर हेर्नुहोला तपाईँले है। त्यसपछि तपाईँको कुरा गर्दाखेरि यहाँ हेर्नुहोस्, यो लेभलिङ स्टाफ हो हाम्रो। र स्टाफ के हुन्छ 75, यो जुन हेर्नुहुन्छ तपाईँले यो यहाँदेखि यहाँसम्म यो विड्थ यसको कति हुन्छ, 75 एमएम हुन्छ है। र यो जुन हेर्दै हुनुहुन्छ तपाईँले यहाँदेखि ग्रेजुएसन जुन गरिएको छ यहाँदेखि यहाँसम्म त्यो कति हुन्छ हाम्रो 26 हुन्छ। र यहाँदेखि यहाँसम्म पनि 26 र यो बिचको जुन हुन्छ त्यो भनेको 23 हुन्छ हाम्रो है, यही हुन्छ। यो भनेको हाम्रो त्यो कुरा हो। यदि तपाईँले चाहिँ यहाँ हेर्नुभयो भने, यहाँ हेर्नुहोस् है, यदि तपाईँले नोट गर्न चाहनुहुन्छ भने यो मान्नुहोस् तपाईँको के हो, डायफ्राम हो, जसले के गर्नुभयो तपाईँले लेभलिङ मेसिनबाट हेर्नुभयो। अब हेर्दाखेरि तपाईँले मान्नुहोस् यहाँ चाहिँ परिसक्यो, ल यहाँ परिसक्यो, ल यहाँ हेर्नुहोस् यो के भयो, हाम्रो बिचको क्रस हेयर जुन छ होरिजेन्टल क्रस हेयर कहाँ पर्यो, यो ठाउँमा पर्यो है, यो ठाउँमा हेर्न सक्नुहुन्छ तपाईँले। त कति हुन्छ, यो मिटरमा हुन्छ, यो हाम्रो डेसिमिटरमा हुन्छ। र जुन हुन्छ यो भनेको हाम्रो 5 एमएम चाहिँ लिस्ट काउन्ट कति हुन्छ यो स्टाफको 5 एमएम हुन्छ यहाँदेखि यहाँसम्म। यो के हुन्छ तपाईँको व्हाइट स्ट्रिप र ब्ल्याक स्ट्रिपको अल्टरनेट चाहिँ कम्बिनेसनबाट के बनिएको हुन्छ? हाम्रो स्टाफ बनिएको हुन्छ। र तपाईले हेर्न सक्नुहुन्छ, यो हाम्रो ठुलो स्ट्रिप हो जहाँ चाहिँ हाम्रो मिटर 0.9 लेखिएको छ है। र यहाँ हेर्न सक्नुहुन्छ 0 छ, यहाँ 1 छ, मिटरमा छ। त यो मिटर हो। त मान्नुस् यहाँको रिडिङ कति हुन्छ तपाईको? ल हेर्नुस् त, यो के हुन्छ हाम्रो? यो पहिला 0 लेख्नुस्, पोइन्ट लेख्नुस्, त्यसपछि के लेख्नुस्? 9, यो 9 लेख्नुस्, त्यसपछि गर्नुस् यहाँदेखि यहाँसम्म 5 भयो, यहाँदेखि यहाँसम्म 5 भयो, त 5 5 10, 10 एमएम, 10 5 15 एमएम, 5 5 20 एमएम। त 20 एमएमलाई के गर्नुस् तपाई? सेन्टिमिटरमा कन्भर्ट गर्नुस्। त यो 2 भइहाल्छ तपाईको, 2 0 भयो, यही हुन्छ नि। त यो हाम्रो रिडिङ चाहिँ पढ्ने तरिका हो। मान्नुस् तपाईको यहाँ आइसक्यो, ल यो यहाँ आइसक्यो तपाईको के होरिजेन्टल क्रस हेरेर यहाँ आइसक्यो। यहाँ आइसकेपछि कति हुन्छ? 0 पोइन्ट, यो 0 लेख्नुस्, यो 9 लेख्नुस् है। अनि त्यसपछि गर्नुस् त यो 1 सेन्टिमिटर, यो यहाँदेखि यहाँसम्म 1 सेन्टिमिटर, किनभने एकदेखि यहाँदेखि यहाँसम्म 5, यहाँदेखि यहाँसम्म त 5 5 10 एमएम, 10 एमएम बराबर 1 सेन्टिमिटर। त यहाँदेखि यहाँसम्म 1 सेन्टिमिटर, 2 सेन्टिमिटर, 3 सेन्टिमिटर, 4 सेन्टिमिटर र यहाँ आइसकेपछि 5 सेन्टिमिटर। त यो भयो हाम्रो 5 सेन्टिमिटर। त यसरी तपाई रिडिङ नोट गर्न सक्नुहुन्छ। र तपाईलाई कस्तो लाग्यो आजको यो लेक्चर? पक्कै पनि बुझ्नमा आइसकेको होला। र तपाईलाई म लेभलिङ स्टाफ कसरी चाहिँ रिड गर्ने त्यो कुरा चाहिँ अहिले चाहिँ अगाडिको भिडियोमा चाहिँ म तपाईलाई बताइदिन्छु, पुरै चाहिँ त्यसमा पनि चाहिँ डिटेल चाहिँ बुझाउँछु म तपाईलाई। आजको लेक्चर कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाउनुहोला, कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।